जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती। भाव कपूर समंगल, भाव कपूर समंगल, आरती सब भांति, ओम जय जगदीश हरे।
नबियो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा ऋषेश्वर शौनकादिलाई सूत पौराणिकले श्रीमद् भागवतको सार संक्षेपको बारेमा बडो गम्भीर ज्ञान प्रदान गर्नुभएको छ। कृष्णचन्द्र भगवान परमात्माको सुधाम गमन भइसकेपछि संसारमा कलिकाल लाग्यो भनेको छ। What is Kali? कली भनेको के हो? कली भनेको प्रवृत्ति। Kali means the tendency of the modern life. कली भनेको आधुनिक समाजको प्रवृत्ति हो। कली भनेको कुनै युग समयभन्दा पनि प्रवृत्ति हो, मस्तिष्कको प्रवृत्ति। युग परिवर्तन कहिले हुँदैन सज्जनहरू। पृथ्वी यही छ, चन्द्रमा यही छ, उस्तै छ, सूर्य उस्तै छ, कसरी परिवर्तन हुन्छ? नदी नाला त्यही हो, वटवृक्ष त्यही हो। सोच परिवर्तन हुन्छ, त्यो पनि अन्य प्राणीमा होइन। माननीय रन्जुजी, अन्य प्राणीमा कहिले पनि परिवर्तन छैन। सोच कसमा परिवर्तन छ भन्दा मानवमा मात्रै परिवर्तन छ। बाख्रामा कहिले परिवर्तन छ? हाम्रो हजुरबुवाको पाला पनि त्यही बाख्रा त्यस्तै प्रवृत्तिको थियो। बाघले जहाँ जन्मे पनि मासु खान्छ, चाहे ब्राजिलमा जन्मियोस्, चाहे अफ्रिकामा जन्मियोस्, चाहे नेपालमा जन्मियोस्, जहाँ जन्मे पनि मासु खान्छ। गाईले जहाँ जन्मे पनि घाँस खान्छ, उसको प्रवृत्तिमा केही फरक छैन। तर मनुष्यको प्रवृत्तिमा फरक छ। त्यो प्रवृत्ति जन्ने सोचलाई the tendency of the thought, it's quite changeable. यो अत्यन्त परिवर्तनशील छ, सोच परिवर्तनशील छ। त्यही सोच कली भनेको कालो, अत्यन्तै अन्धकारमय सोच, नराम्रो कुभावनाको सोचलाई कली भनेर भनिन्छ। कली आयो भन्नुहुन्छ नि हेर, कली भनेको समय आउने होइन, कली भनेको सोच आउने हो। कली भनेको चन्द्रमा या सूर्य चाहिँ पश्चिमबाट उदाउने भने होइन, पृथ्वी घुम्न छोड्ने भने होइन, पृथ्वीमा हावा बहन छोड्ने भने होइन। कली भनेको के हो त? कली भनेको सोचमा परिवर्तन हो। कस्तो त भन्दा कलीमा ततसानो दिनम धर्मम सत्यम शौचम क्षमादया। धर्ममा सत्य हुने छैन, झुटो बोल्ने व्यक्ति हुनेछन् भनेको छ। अब अहिले झन् कति सजिलो छ मोबाइलले, विराटनगर गएर म पोखरातिर छु ल भन्दै पनि भयो। त्यही हो प्रवृत्ति भने। शौच भनेको पवित्रता छैन, क्षमा भन्ने हुँदैन, बदला लिने मात्र, दया भन्ने हुँदैन। वित्तमेव कलौ निर्णाम जन्म चार गुणोदय धर्म न्याय व्यवस्थायाम कारणम बलेमे भई। कलीमा कस्तो प्रवृत्ति हाबी हुनेछ भने धर्म भन्ने, न्याय भन्ने त्यस्तो व्यवस्था बलको आधारमा चल्नेछ। विश्वमा कसको न्याय सम्पादन भएको छ भन्नुहोस् त? अहिले अमेरिकाको होइन, उसकै हातमा बल छ, उसकै न्याय विश्वमा सम्पादित भएको छ। बिस्तारै चाइना उदाइरहेछ, बिस्तारै हाम्रो छिमेकी देश भारत उदाइरहेछ। उनीहरूको प्रभाव विश्वमा चल्दैछ। जोसँग हतियार छ, जोसँग बल सेना छ, त्यसको न्याय, त्यसको धर्म, त्यसको चिन्तन, त्यसको व्यवस्था विस्तार हुनेछ। त्यही भएर हाम्रो गाउँ गाउँमा बाइबल बाँड्ने कारण त्यही हो यो, किनभने उनीहरूको धर्म व्यवस्था त्यसरी चलिरहेछ, प्रभाव उताबाट चलिरहेछ, किनभने उनीहरू शक्तिशाली छन्, शक्तिको आधारमा धर्म न्याय व्यवस्था चल्नेछ भनेको छ। आजभन्दा 5000 वर्ष अगाडि लेखिएको भागवतमा जे जे भनेको छ अहिले त्यही त्यही भइरहेको छ। दाम्पत्य विरुचै हेतु मही व्यवहारिक। दाम्पत्य जीवनमा चाहिँ अत्यन्त क्षणभरमा चाहिँ सम्बन्ध विच्छेद। विश्वमा हेर्नुहोस् त अहिले अमेरिकामा लगभग लगभग 73% चाहिँ जोडीको सम्बन्ध विच्छेद हुन्छ अरे, 73%को जोडीको सन् 2022को रेकर्ड अनुसार।
73% को डिभोर्स हुने। के हो त भन्दा कलिको प्रभाव। सोच क्या सोच, कली भने समय होइन, समय नमान्नुहोस्, कली भनेको सोच, tendency of the modern life, आधुनिक समाजको प्रवृत्ति हो। अब बडो गजब कुरा गरेको छ भागवतले, यहाँ आउने जातलाई पनि मिल्न सक्छ है फेरि, तर आउने जातलाई भने होइन, यहाँ आएर अहिले जानेलाई भनेको मैले के भन्दैछु, दूर्य बारी एनम तीर्थम लावण्य केश धारणम, केशको श्रृङ्गारका लागि र छालाको श्रृङ्गारका लागि धेरैभन्दा धेरै पैसा खर्च गर्छन् भनेको छ। आफै जान्नुहोस्, कसैको कपाल रातो, कसैको कपाल कैलो, कसैको कपाल आमा हुनुहुन्छ 70, कपाल हुन्छ 17। यहाँ आउने जातलाई भने होइन, विवाहमा जानु, पार्टी भोजपत्रमा जानु पऱ्यो भने आइब्रो पनि मिलाएको छ नि मेरो त, अहिले जाने जातलाई भने है मैले, फेरि हजुरलाई भने होइन, फेरि यत्तिकै यज्ञमा आउनु पनि 50 चोटि। छालाको श्रृङ्गारको लागि कति होला हजुरसँग चाहिँ यो उहाँ भजन टोलीले सिकाएको है मलाई, फेरि रोज फाउन्डेसन, फेयर एन्ड लभली, के अरे अरू लिपस्टिक चिपस्टिक म जान्दिनँ है यस्ता कुरा फेरि। त्यही भएर केस मैले भने होइन, फेरि यो युट्युबले अर्कै कुरा बनाइदिएर फेरि भाइरल गराइदिएर फेरि भोलिबाट गाली खान्छु मलाई थाहा छ मलाई त्यो कुरा। मैले भन्न खोजेँ भागवतले दूरी बार एरम तीर्थम लावण्य केश धारण भनेको छ। 5000 वर्ष अगाडि भागवतले भनेको कुरा के भने केशको श्रृङ्गारका लागि, छालाको श्रृङ्गारका लागि धेरैभन्दा धेरै पैसा खर्च गर्छन् भनेको कुरा आज आएर प्रमाणित भएको छ। भागवतले कत्रो कुरा भविष्यवाणी गरेको रहेछ, हेर्नुहोस् त। अनावृष्टा विनक्षन्ति दुर्भिक्ष करपीडिता, अतिवृष्टि हुने, कहिले पानी नपर्ने, अनावृष्टि हुने, कहिले बढी पानी परेर अत्यन्त बाढी पहिरोको जोखिम हुने, त्यो नेपालमा भन्नै परेन, भइरहेछ। 60 वर्षको आयु भएको व्यक्तिले यो जमिन मेरो, यो घर मेरो, यो तेरो मेरो, यो मेरो हो भनेर मुद्दा मामिला गरेको देख्दा, अदालतमा गएर मुद्दा हालेको देख्दा पृथ्वी हाँस्नुहुन्छ रे। हे भगवान, कस्ता कस्ता राजा महाराजा आए, कस्ता कस्ता विश्व प्रसिद्ध दिग्विजय गर्ने, संसार विजय गर्ने आए, एक टुक्रा जमिन कसैले केही लिएर गएन। जम्मा 60 वर्षको आयु भएको व्यक्तिले यो जमिन मेरो, यो तेरो, 3 आना जमिन, 2 आना जमिन, एक हात जमिनमा अदालतमा मुद्दा गरेको देखेपछि पृथ्वी हाँस्नुहुन्छ अरे। त्यही भएर जीवन केही छैन क्या, क्षणभङ्गुर। महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ। अब यो छोटो गरेर भने मैले, कलियुगको बिचमा सबै दुराचारी, अत्याचारी, अन्याय अत्याचार गर्ने हुने छैनन्। कलियुगको बिचमा मुक्ति हुने बाटो भनेको के हो भन्दा कलिर दोषो निधि राजन नस्तिएको महान गुण कीर्तना देवकृष्णस्य मुक्त सङ्ग परम व्रजते। कृतीय ध्यायतो विष्णुं त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलो तत् हरिकीर्तनाद। कलियुगको बिचमा अरू केही पर्दैन। सत्ययुगमा ध्यान गर्थे, ध्यान साधनाले मुक्त हुन्थे। त्रेतामा यज्ञ गर्थे, प्रशस्त पैसा थियो। द्वापरमा पूजापाठ गर्थे, समय थियो। कलीमा के गर्ने, ध्यान गर्नु शरीरले साथ दिँदैन, पूजा गरेर बसौँ भने पनि समय छैन। पुराण सुन्दा सुन्दा त्यसरी जुरुक्क उठेर जान मन लाग्छ, समय छैन। अनि गरे घर घरै यज्ञ लगाउँ भने वैभव छैन, सम्पत्ति छैन, कहाँबाट लगाउने? कलीमा के गर्ने त भन्दा खाँदा पनि, हिँड्दा पनि, बोल्दा पनि, चल्दा पनि पैसा पनि नलाग्ने, समय पनि खेर नजाने, शरीरलाई बाधा पनि नहुने, कलौ तत् हरिकीर्तनात्। कलिको बिचमा हरिकीर्तन नै सर्वोपरि हो। खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, अघि नै भने श्रीमानसँग बोल्दा पनि, खाना पस्केर दिने बेला पनि, साथीसँगीसँग भेट्ने बेला पनि भगवानको नाम, शिष्टाचार गर्ने बेला पनि श्री हरि नारायण ओम नमः शिवाय, ओम हरि ओम शक्ति ओम जे जे भने पनि कति राम्रो। ए हेलो के छ? ल सुन्न नि सक्दिनँ म त।
संसारमा युवा भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्, तपाईँका लागि मैले यति समय खर्चाउँदैछु। तपाईँ आध्यात्मिक बन्नु भएन भने यो देशमा धर्म रहँदैन, यो देशको अध्यात्म अस्तित्व रहन्न, यो देशमा शिवजीको आदि योगको शिवजीको अस्तित्व रहन्न। त्यही भएर अहिलेका आमा बुवा भन्दा तपाईँ आध्यात्मिक बन्न जरुरी छ। यहाँबाट सबैलाई म नमस्कार गर्छु। त्यही भएर हजुरका लागि मैले ज्ञान दिँदैछु सज्जनहरू। त्यही भएर कलिको बिचमा जीवन बदल्नुहोस्, शिष्टाचार बदल्नुहोस्, भाषा बदल्नुहोस्, भाव बदल्नुहोस्, आमा बाबा भनेर सम्बोधन गर्नुहोस्। ड्याडे र मामै के अरे ढाडे भने हो के अरे बाउलाई के ढाडे भने हो के हो के अरे पापा, श्रीमानलाई त बाबाले सुन्न नै सक्दिनँ म त बाबा भगवान्। श्रीमतीलाई ओ बाबा यता ल्याउन भन्छ ऊ पनि फेरि यहाँ आउने जति भनेलाई भने होइन है फेरि। ल यसरी कलिको बिचमा हरि कीर्तन, जीवन बदल्ने, जीवन सपार्ने। मैले अघि नै के भनेको थिएँ, अवचेतन मनको प्रोग्रामिङ गर्ने, यो मनको मनस्थिति बदल्ने। मान्छे डिप्रेसनको शिकार किन हुन्छ मान्यज्यू थाहा छ? ध्यान दिएर सुन्नु होला। तपाईँमा डिसोसिएटिभ डिसअर्डर छ भने, एङ्जाइटी डिसअर्डर छ भनेदेखि, या तपाईँ डिप्रेसनको फर्स्ट फेजमा हुनुहुन्छ भने, युट्युब चलाउने भाइहरू पनि ध्यान दिएर सुन्नुहोस्, युवा साथीहरू पनि ध्यान दिएर सुन्नुहोस्। मान्छे डिप्रेसनको शिकारमा किन जान्छ भने मान्छेको मनस्थिति र परिस्थितिको बिचमा तालमेल भएन भने मान्छे डिप्रेसनको शिकारमा जान्छ। विचार गर्नुहोस् त, हो कि होइन? मनले एउटा सोचिरहेको हुन्छ, एउटा भइरहेको हुन्छ, परिस्थिति अर्कै हुन्छ। परिस्थिति जस्तो भए पनि मनस्थिति नबदल्नु अध्यात्म भनेको यही हो। जीवन जिउने कला भनेको यही हो। डिप्रेसनबाट मुक्ति भनेको यही हो। परिस्थिति जस्तो होस्, कृष्ण भगवानले गीतामा भने जस्तो सुख दुःख समेकृत्वा लाभा लाभो जया जय हो। लाभमा, हानिमा, जयमा, पराजयमा, सुखमा, दुःखमा, हरेक परिस्थितिमा उस्तै बन्न सक्नु अध्यात्म योग भनेको यही हो। हरिराम एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर। पिंजडा तोडेर पंक्षी उडेर, पिंजडा तोडेर पंक्षी उडेर। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसैको डोलामा लान्छन् खोलामा, बाँसैको डोलामा लान्छन् खोलामा। भर नपर, भर नपर, जान्छ पंक्षी उडेर गुडै छोडेर। भर नपर, भर नपर, जान्छ पंक्षी उडेर गुडै छोडेर।
खै त ताली भक्तवत्सल भगवानको। यसरी दुई हात उचाली उचाली।
संसार भुलेको, कुन्नी केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछ, बिहान फुल फुले साँझ झर्दैछ, मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछ, मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछ। कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
जय बोलो श्री हरि भगवानको। अब अन्तिम कुरा बुझ्नुहोस्, जीवनमा भुल्नै नहुने कुरा के हो? हामीबाट 7 दिनसम्म प्रवचन सुन्नुभयो, एउटा कुरा जानेर अनि बिदाई गरेर जाने है त। अब मैले कथा सार बचाउन सकिनँ समयको पाबन्दीले। जीवनमा भुल्नै नहुने परीक्षितले पाएको ज्ञान के हो त? जीवनमा भुल्नै नहुने ज्ञान भनेको चाहिँ एउटा ज्ञान, अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम। जो परब्रह्म परमात्मा हो त्यो भनेको म हो, जो म हो त्यो परमात्मा हो। मैले हिजो पनि भने होइन, तपाईँ जस्तो धरतीमा कोही पनि छैन। तपाईँको चारवटा कुरा मिल्दैन अरूसँग, तपाईँसँग अरूको अनुहार मिल्दैन, तपाईँसँग अरूको ऊर्जा मिल्दैन, तपाईँसँग अरूको गन्ध मिल्दैन, तपाईँसँग अरूको रूप मिल्दैन। तपाईँ अरूभन्दा किन पृथक नहुने? तपाईँमा दीनबन्धु पोखरेलभन्दा धेरै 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 माथि जाने क्षमता छ। हजुर दीनबन्धु पोखरेलभन्दा धेरै माथि गुरुत्व विकास गर्ने क्षमता छ। त्यही भएर हजुर हामीमा समान अवसर छ। यही संसार हो, यही ज्ञान विज्ञान हो, यही शास्त्र हो, यही अध्ययनका आयामहरू हुन्। अगाडि बढ्नु सज्जनहरू, मेरो यही अनुरोध छ। म मुक्तिदाता होइन, नसम्झनु होला गुरुबाट मुक्ति हुन्छ भन्ने कि मार्थ नसम्झनु होला। त्यो सम्झनु भएको छ भने तपाईँ भ्रममा पर्नु भएको छ। भागवतले प्रश्न भनेको छ, तपाईँ ईश्वरीय अंश हो, म ईश्वरीय अंश हो, ईश्वरभन्दा म भिन्न छैन भन्ने सोच्नुहोस्। त्यही हो भागवतको सार भनेको, त्यही हो। भागवत सुनेर चारवटा कुरा ज्ञान मनमा लिनुपर्छ, नत्र भागवत सुनेको सार हुँदैन, ज्ञान सुनेको सार हुँदैन। पहिलो निसन्देहता, एउटा शब्द ख्याल गर्नुहोस्, निसन्देहता। निसन्देहता भनेको सन्देहबाट मुक्त, शङ्काबाट मुक्त, यानि कि ईश्वर छ कि छैन भन्ने कुराबाट मुक्त हुनुहोस् पहिले। उसो भए ईश्वर कहाँ छ त भन्नुहोला। हो, सबैलाई सोध्नु, मैले यहाँबाट तपाईँ ईश्वर कहाँ छ भनेर सोधेँ भने कसैसँग पनि उत्तर छैन। त्यसका लागि ज्ञान सुन्नुहोस्। ईश्वर के हो? ईश्वर भनेको ढुङ्गा होइन, आकृति होइन, ईश्वर भनेको शास्त्र होइन, सेतो कागजमा कालो मसी पनि होइन, ईश्वर भनेको गुरु पनि होइन। ईश्वर के हो? ईश्वर भनेको तपाईँसँग भएको ऊर्जा हो। ईश्वर भनेको तपाईँसँग भएको चेतना हो। जुन ऊर्जाले तपाईँले हरियो फुल रोप्नुहुन्छ पहेँलो बनेर निस्कन्छ, जुन ऊर्जाले तपाईँ सानो एउटा आँपको कोया रोप्नुहुन्छ त्यहाँबाट मिठो फल, हजारौँ फल उत्पन्न हुन्छ, एउटा बीज दिनुहुन्छ, मकैको बीजबाट हजारौँ हजार अन्य बीजहरू पैदा हुन्छ। त्यही हो ऊर्जा।
त्यही ईश्वरीय अस्तित्व, त्यो ईश्वरीय अस्तित्वलाई बोध गर्ने कोसिस गर्नुहोस्। त्यहीँबाट तपाईँको सबै द्वारहरू खुला हुन्छ। तपाईँ त्यहीँबाट आध्यात्मिक जीवनयापन गर्न थाल्नुहुन्छ सज्जनहरू। त्यही भएर पहिलो निसन्देहता, दोस्रो निर्भयता। भागवत सुन्ने व्यक्ति सच्चा भागवत सुनेको छ भने ऊ भयबाट मुक्त हुन्छ। राजा परीक्षित 7 दिनको मृत्यु वरण गर्ने समयबाट जुन गुज्रनु परेको थियो, उहाँलाई 7 दिनको समय छोटो भयो। उहाँ हाँसी हाँसी मर्न तयार हुनुभयो। जसले हाँसी हाँसी मर्न तयार हुन्छ त्यसले मृत्यु जित्छ। डाक्टर बसन्त पन्तको एउटा भनाइ मलाई याद आउँछ। उहाँ नेपालको अत्यन्त टप डाक्टर। डाक्टर साहबले मेरो कुरा सुन्नुभएको छ भने तपाईँलाई म अत्यन्त सलाम गर्छु, सम्मान गर्छु। डाक्टर साहब, तपाईँको एउटा सानो क्लिप्स हेरेको थिएँ डाक्टर बसन्त पन्तको, कि अधिकांश व्यक्तिहरू नेपालमा अहिले अस्पताल आएर मर्छन्, तर धेरैको मर्न चाहने चाहिँ घरमा मर्न चाहने हुन्छ। किन घरमा मर्न चाहने भन्दा व्यक्तिको मरण चाहिँ शान्त होस् भन्ने व्यक्तिले चाहन्छ। त्यही भएर हाम्रा बाबुबाजे पूर्वजले जलाशयमा लगेर मराउने, त्यो गर्दाखेरि जलाशयमा शान्ति हुन्छ र त्यो व्यक्ति मुक्त हुन्छ, फेरि जन्म मृत्युको चङ्गुलबाट मुक्त हुन्छ भनेर कसैले मठ मन्दिरमा लगेर मराउने, कसैले चाहिँ तुलसीको मठमा लगेर चाहिँ मृत्युवरण गराउने चलन थियो। हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म विश्वमा कुनै थिएन। अहिले अस्पतालमा मराउने चलन छ। त्यही भएर मरणलाई शान्तिकामी बनाउने हो, मरणलाई असजिलो बनाउने होइन। शान्तपूर्वक हाँसी हाँसी मर्ने कला त्यो चाहिँ भागवतले सिकाएको छ। त्यही भएर त गीतामा कृष्ण भगवान्ले के भन्नुभएको छ भने इन्द्रियार्थेषु वैराग्य मनङ्कारेव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। जन्म हुनु, मृत्यु हुनु, रोग लाग्नु, बुढो हुनु संसारको नियम हो। यो टरेर टर्दैन, यसलाई सहर्ष रूपमा स्वीकार गर्नु, मृत्युलाई स्वीकार गर्नु नै मृत्युलाई शान्त बनाउने तरिका हो। मृत्युलाई शान्त बनाउने तरिका नै जीवनबाट मुक्त हुने तरिका हो। यही हो आध्यात्मिक जीवन। त्यसैले दोस्रो भनेको निर्भयता, तेस्रो भनेको भगवत प्रेम। 7 दिन कथा सुनेर ईश्वरीय प्रेम भएन भने कुनै अर्थ हुँदैन। चौथो भनेको अहिले भर्खर मैले भने ईश्वर र ममा कुनै भिन्नता छैन। राजा परीक्षित भनेको अरू कोही नभएर परीक्षित भनेको तपाईँ हो, म हो, हामी हो। 7 दिनको दिनमा सर्पले डसेर मरे भनेको चाहिँ 7 दिन भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनको समय छ हाम्रो जम्मा। 7 दिनभन्दा 8 दिन छैन। यो बढार्ने काम बन्द गरौँ एकछिन। 7 दिनभन्दा 8 दिनको समय छैन। हाम्रो जीवन सप्ताह हो, एक हप्ताको छ जम्मा। त्यही भएर यो जीवन सप्ताह हो। अनि गएर चाहिँ परीक्षित 7 दिनको दिनमा सर्पले डसेर मऱ्यो भने सर्प भनेको समय हो। 7 दिनको दिनमा हामीलाई समयले डसेर लिएर जान्छ। त्यो समयले डस्या हुनाले कपाल तालु खुइलेर गएको छ। त्यही समयले डस्या हुनाले बिस्तारै बुढो हुँदै गएको छौँ हामी। त्यही समयले डसेको हुनाले रोगी हुँदै गएको छौँ। नचाहँदा नचाहँदै रोगी भएका छौँ, नचाहँदा नचाहँदै बुढो भएका छौँ, नचाहँदा नचाहँदै मर्छौँ। यो समयले डसेको 7 दिनको दिनमा सर्पले डसेर परीक्षितको मृत्यु भनेको 7 दिनको दिनमा परीक्षित भनेको हामी, सर्प भनेको समय, परीक्षित भनेको के हो भन्दा परीक्षित भनेको the thing that is experimented to get something, that is Parikshit. जुन चिज परीक्षण गरिएको छ त्यही हो परीक्षित। परीक्षण केले गरेको छ? भगवान्ले हामीलाई दिनदिनै परीक्षा गरेको छ। त्यही भएर भगवान्को नजरमा हामी परीक्षित हो। परीक्षित कुनै पात्र होइन। कुनै गुरुले कुनै पात्र भनेर व्याख्या गर्छ भने त्यसले भागवत बुझेकै छैन। त्यही भएर भागवतलाई जीवनसँग जोड्नुपर्छ। त्यही भएर परीक्षित भनेको हामी 7 दिन भनेको जीवनको समय, आइतबारदेखि शनिबारसम्मको, अनि सर्प भनेको समय डसेर परीक्षित मुक्त भयो, भागवतले मुक्त गर्यो। भागवत भक्तिमा जसमा प्रेम छ त्यही व्यक्ति मात्र मुक्त हुन्छ भनेको कारण भनेको यति हो। अब अन्तिम अध्यायमा म यहाँहरू समक्ष जान चाहन्छु। अब 2 मिनटको समयमा भागवत म सक्छु। समयको पाबन्दीले मैले अत्यन्त छोटो गरेँ भनेको छु। अन्तिम अध्याय यबाट उठेको छ। पहिलो अध्याय जबाट उठेको छ। जन्माद्यस्य तोणुया दतरत सार्थे सुभिज्ञ स्वराट, जबाट उठेको छ। अन्तिम अध्यायमा यस्तो छ, स्वस्थानी पढ्नु भएको छ नि यहाँहरूले। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यस्तवैर् वेदे साङ्ग पद कर्मोपनिषदेर गायन्ते हिमश्यामगा। ध्यानावस्थित तद्गतेन मनीषा पश्यन्ति योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। यसको अर्थ बुझ्नु भएको छ यहाँहरूले? यसको अर्थ तीनवटा अर्थ छ। पहिलो अध्यायको पहिलो श्लोकले सत्यम परम धीमहि भन्यो। भागवतले ध्यान दिएर सुन्नुहोस्। भागवतले कृष्णको ध्यान गर्छु, शिवको ध्यान गर्छु, देवीको ध्यान गर्छु, रामको ध्यान गर्छु भन्दैन। भागवतले के को ध्यान गर्छु भनेको छ भने सत्यको ध्यान गर्छु भनेको छ। पहिलो अध्यायले सत्यको ध्यान गर्छु भन्यो पहिलो श्लोकले। अन्तिम अध्यायको पहिलो श्लोकले के भन्यो? ब्रह्म एउटै छ, ब्रह्म दुईटा छैन। क्वान्टम फिजिक्स बुझ्ने जति हात उठाउनुहोस् त, अहिलेको साइन्स पढ्ने जति। What is quantum physics? Can you define it? Quantum फिजिक्सले के भन्छ भने everything is like energy packet, it is a perishable भन्छ। सबै चिज नाशवान छ भन्छ, सबै नाश हुन्छ भनेको छ। त्यसै गरी सबै चिजको अस्तित्व चेतनामा विलीन हुन्छ। हाम्रो बोधले, दर्शनले भन्यो ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। या विज्ञानको बिग ब्याङ थ्योरीले the निहिलिजम टु निहिलिजम भन्यो, शून्यवादको सिद्धान्त शून्यबाट शून्यमा भन्यो। त्यो कसले भन्यो? गीताले भन्यो। त्यो कसले भन्यो? विज्ञानले भन्दा हजारौँ वर्ष अगाडि वेदले भन्यो। त्यही भएर हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म कुन छ? त्यही ब्रह्म भन्छ हाम्रो दर्शनले त्यसलाई। त्यो ब्रह्म एउटै, त्यही भएर सबै ब्रह्ममय छ। सबै अन्ततोगत्वा कहाँ जान्छ? ब्रह्ममा जान्छ। त्यसलाई भनिन्छ अद्वैत। अद्वैत भनेको दुईटा अस्तित्व नभएको, एउटा अस्तित्व मात्र भएको। संसार सबै एउटा अस्तित्व ईश्वरमय छ। सबैले नजिकबाट निहाल्नु भएको छ। सबभन्दा पहिला परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति यो ज्ञानको गङ्गा श्रीमद् भागवतलाई श्रावण महिना, यो दिव्य महिना, यो मासमा पाशुपत क्षेत्रमा, यो दिव्य क्षेत्रमा आएर भगवत गाथा गाउने अवसर मिल्यो। अकारण कारण करुणा वरुणाले भक्त वाञ्छा कल्पतरु परब्रह्म सर्व सौभाग्यनिधि वासुदेव भगवानको चरणमा साष्टाङ्ग प्रणाम गर्दै यो अवसर जुटाइदिनु हुने मानव सेवा फाउन्डेसनका संरक्षक आदरणीय गुरु, यो महान यज्ञका सङ्कल्पकर्ता र यो यज्ञलाई जन जनमा एउटा जागरण पैदा गर्नका लागि मन वचन कर्मले समाहित युवा आध्यात्मिक व्यक्तित्व बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराज, उहाँलाई हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। मलाई आजभन्दा एक वर्ष अगाडि, महाराजजी यता आउनुहोस् त, आजभन्दा एक वर्ष अगाडि मेरो निवासमै गएर जुन दिनमा म अमेरिकाको प्रस्थान गर्न लागेका थिएँ त्यही दिनमा एक वर्ष पनि लगभग बढी भयो होला, पोहोरको असारको महिनामा उहाँले मलाई मेरो निवासमै गएर गुरुदेव यस्तो यस्तो सङ्कल्प रहेको छ मेरो पशुपतिमा, मलाई गएर हजुरले साथ दिनु पर्यो, 7 दिन हजुरले समय व्यतीत गरिदिनु पर्यो, भगवानको गुणानुवाद चर्चा गरिदिनु पर्यो भनेर पहिलो पटक आजभन्दा 13 महिना अगाडि निमन्त्रणा गर्नुभएको उहाँले मलाई मेरो निवासमा गएर। मैले सुरु सुरुमा यस्तो ऐतिहासिक यज्ञ होला भन्ने विश्वास गरेका थिइनँ, तर भगवानको कृपा, पशुपतिनाथको कृपा, प्रभुको सदीक्षा र उहाँको सत्सङ्कल्प, सबैको अथक प्रयास र उहाँको टिम लगायत हाम्रा समस्त सञ्चारकर्मी साथीहरू जो विभिन्न मिडियाको माध्यमबाट यो विषयलाई विश्व जगतमा उजागर गर्नुभयो, विभिन्न सञ्चार माध्यमबाट आउनुभएका युट्युबर साथीहरू, त्यसै गरिकन विभिन्न क्षेत्रबाट यसलाई सामाजिक सञ्जालमा छरपष्ट गरेर यसको उजागर गर्ने, व्यापक प्रचार गर्नुहुने तमाम सज्जनहरूप्रति म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। महाराजजी मलाई अत्यन्त सम्मान पनि गर्नुहुन्छ उहाँले मलाई धेरै पहिलादेखि उहाँलाई मैले चाहिँ एउटा भाइको रूपमा पनि मैले प्यार गरेको व्यक्तित्व, र आज तपाईँले ऐतिहासिक काम गर्नुभयो।
यस कार्य सम्पन्न गर्नुभएकोमा तपाईलाई हार्दिक बधाई, शुभकामना, शुभ आशिष र भगवत कृपा रहिरहोस् र आगामी दिनमा यस्तो सत्सङ्कल्प अझै जागृत भएर धर्मका लागि, समाजका लागि स्वराष्ट्र, स्वदर्शन, स्वचिन्तन र स्वभावनाको विकास गर्नका लागि मन, वचन, कर्मले अगाडि बढ्ने शक्ति भगवानबाट प्राप्त भइरहोस् भन्ने म हार्दिक शुभाशिष, शुभेच्छा प्रकट गर्न चाहन्छु। समादरणीय सज्जन, यो यज्ञलाई फलीभूत गर्ने काम विभिन्न कोणबाट साथ दिनुभयो। हाम्रा स्वयंसेवक युवा साथीहरू, हाम्रा सञ्चारकर्मी साथीहरू, अहोरात्र खटिएर काम गर्ने आमा दिदीबहिनी मातृशक्तिहरू र त्योभन्दा पनि म सत सत नमन व्यक्त गर्छु तमाम भक्त सज्जनहरू आफ्ना काम धन्दा सबै व्यवहार र कर्म छोडेर यस बेलासम्म यहाँ रहेर हाम्रो विचारलाई सुनिदिन आइदिनु भयो। यहाँहरू सबैप्रति हार्दिक सत सत सम्मान, साधुवाद, आभार र नमन व्यक्त गर्दछु। र हामी भोलिको दिनमा नआए पनि भोलिका दिनबाट विदुषी, विद्वान विदुषीहरू, अन्य गुरु गुरुआमाहरूबाट पनि अत्यन्त दिव्य प्रवचन हुनेछ। यहाँहरू भोलिको दिनमा पनि आइदिनका लागि म सबैलाई चुले निम्ता भन्न चाहन्छु। यहाँहरूको प्रेमले यो यज्ञ ऐतिहासिक रूपमा अगाडि बढेको छ, सम्पादनको लागि अग्रगण्य भूमिका निर्वाह गरिरहेको छ यज्ञले। भलै महाराजजी, मेरो जीवनको सिद्धान्त कस्तो छ भने ठुलो वृक्षलाई बढी हावा लाग्छ, पिपलको वृक्षलाई बढी हावा लाग्छ। पिपलको वृक्षले एक झर पानी पनि ओत्छ, पिपलको वृक्षले अत्यन्त गर्मीको समयमा शीतलता पनि प्रदान गर्छ। फलेको वृक्षमा ढुङ्गा हान्छन् सबैले, त्यसको बदलामा फलेको वृक्षले कहिले पनि त्यो ढुङ्गा हान्ने व्यक्तिलाई बदलामा केही पनि दिँदैन, उल्टो मिठो फल दिन्छ। त्यही भएर तपाईँ पिपलको वृक्ष बन्नुपर्छ। विरोध गर्ने गरिरहन्, चलिरहन्छ। जसले केही गर्न सक्दैन त्यसले विरोध गर्ने हो, जसले गर्न सक्छ उसले विरोध गर्दैन। त्यसैले यो यज्ञ चानेचुने सङ्कल्पबाट, चानेचुने त्यागबाट, चानेचुने कर्मबाट, चानेचुने चिन्तनबाट यस्तो यज्ञ सम्पन्न हुन सक्दैन। यस यज्ञमा फेरि पनि यहाँले जुन ढङ्गबाट यज्ञलाई यो उचाइमा पुर्याउनुको लागि अहम भूमिका निर्वाह गर्नुभयो, हजुर लगायत हजुरको सबै टिमप्रति म हार्दिक साधुवाद, सम्मान, आभार सहित हार्दिक बधाई र कृतज्ञता पनि जाहेर गर्दछु। र अन्तमा मलाई यो अवसर जुटाइदिनु, म मेरा कलाकारको परिचयका लागि मैबाट हुने, ल ठिक छ, मैबाट हुने रे, म एकछिनपछि है त गुरु। यो अभियानको शुभारम्भ, सामाजिक यज्ञको शुभारम्भ नेपालमा 2037 सालबाट परम आदरणीय पिताश्री यहाँहरू सबैको जनजनमा बस्न सफल सम्मानित व्यक्तित्व, नेपालको पहिलो धार्मिक शहीद आदरणीय गुरु प्रातस्मरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल, जसको पाँच भौतिक शरीरको अवसान गराउने काम गरिएपछि आजभन्दा 18-19 वर्ष अगाडिबाट अनवरत रूपमा यो अभियानलाई जनजनमा प्रचार प्रवाह गर्दै हामी अगाडि बढिरहेका छौँ। यो बिचमा हामी 71 जिल्लामा गएर सेवा गर्ने अवसर मिलेछ। 43वटा देशमा गएर भगवत सेवा गर्ने, नेपालको नामलाई जनजनमा विश्वस्तरमा उठान गर्नका लागि नेपाली छोरो भएर त्यो कर्तव्य निर्वाह गर्ने पशुपतिनाथको कृपा, पिताजीको आशीर्वाद, यहाँहरूको सद्भावले सम्भव भएको छ। म नेपालको छोरो हो, जहाँ गए पनि नेपाली टोपी भुल्दिनँ, नेपाली पहिरन भुल्दिनँ। जहाँ गए पनि मैले भन्ने त्यही हो। 64वटा देशको एउटा सम्मेलन चलेको थियो, नेपालबाट म एक्लै थिएँ अमेरिकाको ब्रान्डाइज विश्वविद्यालयमा। मैले त्यो बेलामा भनेको थिएँ, one day Nepal will lead the world, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। त्यो हैसियत, त्यो शक्ति र त्यो ऊर्जा केवल तपाईँको प्रेरणा हो। जहाँ गए पनि मैले नेपालको नाम उँचो गर्ने काम गरेको छु।
अमेरिका जस्तो शक्तिशाली राष्ट्रले मानार्थ नागरिकता दिँदाखेरि पनि त्यो नागरिकता त्याग गरेर मेरो देशको नागरिकता म छोडिदिने भन्ने सङ्कल्प लिने हामीले त्यो प्रण गऱ्यौँ। हामीलाई केही वैभव चाहिएको छैन। पिताजीले यो धरतीका लागि रगत बगाउनु भयो, मेरो मरण पनि यही धरतीमा होस् भन्ने पशुपतिनाथसम्म मेरो कामना छ। मलाई सांसारिक वैभव पनि चाहिएन। मेरो लक्ष्य अब युवालाई बदल्ने हो। मेरो लक्ष्य धर्मलाई विज्ञानसम्मत ढङ्गबाट उजागर गर्ने हो। मेरो लक्ष्य वैदिकताले र योग विज्ञानले, योग र ध्यान, योग भनेको नेपालको पशुपतिनाथ पाशुपत क्षेत्रबाट आदियोगी शिवजीले सुरु गरेको योग अहिले विश्वको 197वटा राष्ट्रमा प्रचारित भएको छ। यो नेपालको योग हो, नेपालको योग हो भनेर विश्वव्यापी रूपमा वकालत गर्ने काम हामीबाट हुनेछ। त्यसैले सज्जनहरू, यो अभियान ध्यान बुद्धको हो, ध्यान नेपालबाट सुरु भएको हो। कसै कसैले भन्ने गर्छन् सिद्धार्थ गौतम चाहिँ नेपालमा जन्मे, ध्यान दिएर सुन्नुहोला सञ्चारकर्मी साथीहरू पनि, कसै कसैले भनेको सुने पनि मैले, सिद्धार्थ गौतम चाहिँ नेपालमा जन्मे, बुद्ध चाहिँ बोधिगया भारतमा जन्मे भनेर भने होइन, म त्यो मान्नेवाला छैन। सिद्धार्थ गौतम पनि नेपालमा जन्मे, बुद्ध पनि नेपालमा जन्मे। कसरी? भन्दा बुद्ध साधनाले बोधिगयामा गएर बुद्ध बने होइन, जन्मदैखेरि लुम्बिनीमा 7 पाइला कसले हिँड्यो? जन्मसिद्ध सम्बुद्ध भएर बुद्ध जन्मिया हो कि होइन? त्यही भएर जन्मसिद्ध बुद्ध नेपालमा जन्मिया। त्यो शक्ति, ल्याकत र ताकत यो भूमिको हो। यो भूमि भनेको आर्ष पद्धतिको भूमि हो। यो भूमि भनेको ज्ञान भूमि हो। यो भूमि भनेको ऊर्जा भूमि हो। सज्जनहरू, यस सङ्कल्प लिएर हामी अगाडि बढाएको छौँ। हाम्रै सङ्कल्पमा अहिले काठमाडौँको रामकोटमा एउटा विशाल आध्यात्मिक केन्द्र बनाएको छ, बद्रीनारायण धाम सहितको 22 रोपनी जग्गामा 12, 15, 15-20 करोड खर्च भयो होला, विशाल केन्द्र बनाएको छ। यसपालि हामी प्राण प्रतिष्ठा गर्दैछौँ। महाराजजीको पनि एकदम ठुलो सहयोगको अपेक्षा हामीले गरेका छौँ। यति ठुलो सहयोग गर्नुभएको छ महाराजजीले त्यहाँ माथि धामका लागि, उहाँलाई त्यहाँबाट पनि हामी हार्दिक सम्मान साधुवाद व्यक्त गर्छौँ। र त्यो प्राण प्रतिष्ठामा पनि यहाँहरू सबैलाई म चुले निम्ता भन्न चाहन्छु। यहाँहरू सबैलाई हामी मिडियाको मार्फतबाट पनि जानकारी गर्नेछौँ। यहाँहरू सबैप्रति हार्दिक साधुवाद, सम्मान, आभार। र यो कार्य सम्पादन गर्ने प्रति जति भने पनि उही जति डोरी बाटे पनि गाँठो एउटै भने जस्तो, जति भने पनि उहाँको सम्मानका लागि, उहाँको टिमको सम्मानका लागि मसँग कुनै शब्द छटा छैन, कुनै पदावली छैन, कुनै वाक्य छैन, कुनै शब्दावली छैन। यो यज्ञ सम्पादन गर्नुभएकोमा, पुनश्च ऐतिहासिक विरासत कायम गर्नुभएकोमा हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै जाँदा जाँदै मैले मात्रै यो यज्ञ सम्पन्न गरे हो। शरीर यो चाहिँ बाहिरी अस्थिपञ्जर मात्र भएर केही हुँदैन। यसमा मासु चाहियो, हाड सँगै चाहिँ आँखा चाहियो, कान चाहियो, मुटु चाहियो, अङ्ग प्रत्यङ्ग चाहियो। म एउटा अस्थिपञ्जर हो भने यसमा रस भर्ने काम मेरा सहकर्मी सहपाठीहरू धेरै वर्षदेखि मेरो सहयात्रामा कोही पिताजीको पालादेखि नित्य निरन्तर साथ दिएर अगाडि बढेका मेरा सहकर्मीहरू एकपटक कलाकारलाई ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहुन्छ, किनभने ताली कलाकारलाई तालीको खाँचो हुन्छ।
ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती। भाव कपूर समङ्गल भाव कपूर।